अहिले त दलीय उसमा प्रशासकहरू यसरी पर्नु भएको छ, त्यो कल्पना गरेर साध्य छैन। घरमा आउने भेट्ने कुरा गर्ने त अब बेग्लै कुरा भयो, त्यो कुन पार्टीको प्रशासक हो त्यो पार्टीको मानिसको घरमा त जानुहुन्छ उहाँहरू, तर अरूहरूको घरमा गएर के छ कस्तो छ भन्ने त्यो चलन अहिले हराइसकेछ। त्यसकारण मलाई पूर्व प्रशासकहरू जो हुनुहुन्छ उहाँहरूप्रति धेरै श्रद्धा लाग्छ। तर अहिले यतातिर म देखिरहेको छु, बहुदल आइसकेपछि र त्यसपछि झन् बहुदलपछि पनि धेरै ठिकै थियो भन्छु म, तर अहिले यो गणतन्त्र आइसकेपछि त प्रशासकहरूको ऊ नै चेन्ज भइसकेको छ। हामीहरूले कस्तो देश बनाउन खोजेको, हामी राजनीतिज्ञ हौँ, उहाँ हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, उहाँ त हामी सँगै छौँ, अहिले सँगै काम गरे पनि हो। फेरि धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँ र मैले सँगै काम पनि गरे हो। हामीहरूले देशलाई के गर्न खोजेको हो, कस्तो बनाउन खोजेको हो, राजनीतिज्ञहरूको नैतिकता कहाँ पुगेको छ, छ कि छैन भन्ने समस्या भइसक्यो। अहिले शक्ति पृथकीकरणका कुराहरू हामी गरिरहेका हुन्छौँ। व्यवस्थापिका संसद, तपाईँको कार्यपालिका र न्यायपालिका। तपाईँहरू यसो कल्पना गर्नुहोस् हामी कुन अवस्थामा छौँ भनिकन। संसदमा जुन घटनाहरू घटिरहेका छ देखिरहनु भएको छ तपाईँहरूले, हामीहरूले सबैले भोगिरहेका छौँ, देखिरहेका छौँ, हामी त त्यहीँ हुन्छौँ नै। तपाईँहरूले टिभीमा हेर्नुभएको होला, ओमकार दाई पनि यहाँ हुनुहुन्छ, उहाँ पनि सांसद भएर बसिसक्नु भएको छ, उहाँहरूले देख्नुभएको छ त्यो बेलाको सांसद। छलफलको लेभल पनि घटेर गएको छ। हामीहरूको आइक्यू चाहिँ नि बढिरहेको छ, तर छलफलको लेभल चाहिँ नि घटेको मैले पाइरहेको छु।